साथीहरू, नयाँ हेयर स्टाइलको साथमा आज नयाँ भिडियो तपाईहरुको माझमा लिएर आएको छु। आजको भिडियोमा चाहिँ के छ भन्दाखेरि मेन चाहिँ यहाँको मलेसियाको मौसमहरू एकदम सफा अनि चिसो स्वच्छ छ है त साथीहरू। दुबई अनि यता कता हो, यता साउदीतिर, साउदी अनि यता कुवेतहरू भन्दा चाहिँ नि यताको हावापानी एकदम राम्रो छ, एकदम राम्रो अनि चिसो। यता आँप पनि छ अनि यतिर चिटिक्क चिटिक्क परेको घरहरू। तपाईहरु पनि मलेसिया आउन सक्नुहुन्छ। यहाँको हावापानी एकदम राम्रो छ है, नेपालकै जस्तो। हेर्नुहोस् हरियाली छ, जङ्गलहरू पनि धेरै छ। फेरि यता रोडहरू छ, यताको घरहरू यस्तो छ मस्त रे। कपाल पनि फेरि यस्तो छ साथीहरू, आजको कपाल स्टाइल। आहा हेर्नुहोस् यस्तो हरियाली छ है। ल यताको ठाउँहरू। अनि ल यहाँ चाहिँ यस्तो फलेको रहेछ, आँपको बोट भयो होइन, आँप चाहिँ नै बोट सानो तर यता फल्दैछ, यता फुल्दैछ। फेरि यहाँको यो आँपहरू चाहिँ बाह्रै मासे के, अब फल्दै पनि छ, फुल्दै पनि छ अनि पाक्दै पनि छ के। यहाँ मलेसियामा चाहिँ फेरि यो सबै बाह्रै मासे पाउने रहेछ के। यो मलेसियाको हावापानी एकदम अच्छा अच्छा छ है। मेरो युट्युबको साथीहरू भिडियो हेर्नुभएको छ भने मैले बताइरहेको छु, यहाँको हावापानी एकदम मिठो छ। सो मेरो पनि आज छुट्टी परेकोले कपाल सपाल काट्यो अनि यहाँको लगभग 5 बज्यो अनि हल्का बाहिरतिर पनि निस्किनु पर्यो, हल्का यसो भ्लग भिडियो पनि जाओस् न भनेर। यस्तो छ हेर्नुहोस्, रोडहरू यस्तो सफा छ, रुखै रुख, फेरि गाडीहरू आउँछ। यता बिल्डिङ छ, ठुल्ठुलो बिल्डिङ। यता घरहरू हेर्नुहोस् यस्तो राम्रो छ, पुरै सफा। फुलहरू पनि रहेछ फेरि यहाँ फुल। अनि यसलाई त यो त के भन्छ, अनार भन्छ होइन र? यो चाहिँ अनार होला, अनार नै हो। त्यो रोडमा मान्छेले लगाएको होला, त्यो खाँदैन। तर यहाँ अनारहरू पनि नखाने रहेछ क्या यता। अनारहरू अनि आँपहरू भयो भुइँतिर झरेको हुन्छ। अनि मियाहरू हामी चाहिँ नि नरिवलहरू यसो झरेको छ भने चाहिँ हामी टिपेर कोठातिर कुदाएर कोठामा खान्छौँ हामी मजाले। यहाँको गाडी नै यस्तो छ, हेर्नुहोस् यस्तो छ नि यार। यताको ठाउँहरू एकदम सफा चिटिक्क परेको, यस्तो राम्रो छ गार्डनहरू यता। तर फेरि यो जग्गा चाहिँ मान्छेको होइन है, फेरि सरकारको हो यताको चाहिँ। तर चिटिक्क पारेर क्या रुखहरू बोट बिरुवा रोपेर फुलहरू यसरी, यो पनि फुल छ, अनि यता पनि फुल यस्तो। यस्तो छ हेर्नुहोस् मलेसियाको यो एकदम रोडहरू यस्तो यस्तो यताउता जाने पुरै।
फेरि अनि यो धुपीहरू पनि पाउने रहेछ। धुपीहरू त फेरि यो धुपीको बोट त लेकतिर मात्र पाउँछ जस्तो लाग्छ, तर यहाँ त फेरि धुपी सुपी पनि फेरि पाउँदो रहेछ है मलेसियामा। फेरि यो मलेसिया गर्मी अलिक गर्मी ठाउँ हो, तर यो लेकतिर मात्र पाउने जस्तो लाग्छ मलाई होइन धुपीहरू चाहिँ। त्यो धुपीहरू पनि फेरि पाउँदो रहेछ यता। यताको रोड हेर्नुहोस् न साथीहरू, यस्तो छ। ल यता चोक रहेछ, चोक। यता गाडीहरू पार्किङमा छन्, यता पनि पार्किङ। म चाहिँ रोडको छेउछेउमा बिस्तारी यात्रा गरिरहेको छु। यो चाहिँ नि पानीको हो कि के को हो यो पाइप? यस्तो भत्काएछ यो गाडीले हानेर हो कि। यस्तो ठुलो पाइप रहेछ यहाँ। ए मासतिर हरियाली, पुरै जङ्गलै जङ्गल यहाँ त। बोट बिरुवाहरू पनि फेरि कति छिटो यहाँको बढ्छ कि, दिनकै पानी पर्छ अनि यहाँको त बोट बिरुवा चाहिँ नि एक महिनामै ठुलो हुने रहेछ। फेरि यहाँको पानी दिनकै पर्छ अनि पानी परेपछि त बोट बिरुवाहरू पनि मर्दैन नि त। अनि ल जुम नगरौँ यसलाई। घाम चर्को लागेछ तर शीतल छ अहिले, यतिखेर एकदम शीतल छ। यत्रो फलेको छ यहाँ, झर्न मात्र बाँकी छ अब। देख्न सक्नुहुन्छ यहाँ रोड, यो माथि पनि रोड यस्तो छ, माथि पनि गाडी हिँड्ने अनि तल पनि गाडी, पुल माथि पनि गाडी, पुल तल पनि गाडी। यता फेरि यस्तो छ। बोट बिरुवाहरू चाहिँ फेरि यहाँ सबै के के को बोट बिरुवाहरू चाहिँ हो थाहा भएन। यस्तो राम्रो छ फेरि रोड, डिजाइन पनि राम्रो रहेछ, डिजाइन फेरि यस्तो राम्रो छ कि। यता छ, यो चाहिँ रुख कटहर, रुख कटहर चाहिँ बोटहरू चाहिँ फेरि कति हो कि यो नरिवल अनि यो रुख कटहरहरू, अनि यहाँ आँपको बोट, केराको बोट। यहाँ चाहिँ यसरी गाह्रो लगाएर माथि पनि हिँड्ने गाडी अनि तल पनि हिँड्ने, अन्डरग्राउन्ड रोड। यहाँ यस्तो दामी रहेछ, यहाँ पनि चिटिक्क परेको चौरी अनि गाडीहरू कुद्ने मजाले उता। स्पिड त हो मान्नै पर्छ यहाँको स्पिड। रोड पनि यस्तो छ, यस्तो राम्रो छ है, सिधा। अब उता त अब रोडमा मान्छे पनि जान मिलेन नि त, मिलेन, अनि स्पिड पनि अब कुदाउनै पर्यो।
त हो, मान्नै पर्छ यहाँको स्पिड। रोड पनि यस्तो छ, यस्तो राम्रो छ है, सिधा। अब उता त अब रोडमा मान्छे पनि जान मिलेन नि त, मिलेन। अनि स्पिड पनि अब कुदाउनै पर्यो। एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने हुन्छ है यता चाहिँ फेरि। के के हो यता यस्तो, यो पसलहरू होला है, सानोतिनो पसलहरू। म चाहिँ यताबाट छिर्यो। के हो गाडीभरि छ त, के गाडी पसलहरू जस्तो छ त्यो पनि। उता पनि पसल रहेछ, आइसक्रिम पसल हो कि के पसल हो यो। यता नगरपालिकाले चाहिँ केही नगर्ने हो कि क्या हो यता, मैले नबुझेको कुरा। यो त यस्तो छ फलफुलहरू पसल यस्तो रहेछ, केराहरू झुन्ड्याएको झुन्डै छ पुरै। तर यो यहाँको साह्रै महँगो पर्ने रहेछ फेरि दुरियान फलफुल चाहिँ, दुरियान चाहिँ साह्रै महँगो पर्ने रहेछ। नरिवल चाहिँ बरु अलिक सस्तै पर्छ, दुरियान चाहिँ अलिक महँगै पर्ने रहेछ। ठेलामा मोमो पसल पनि रहेछ उता फेरि, नेपालकै जस्तो मोमो पसल पनि रहेछ, मोमो सानो ठेलाहरू। यहाँ चाहिँ बस वेटिङ गर्नुपर्ने ठाउँ होला यहाँ। यहाँ चाहिँ नरिवल पसल रहेछ। एकदम चल्छ फेरि यस्तो ठाउँमा चाहिँ, मान्छेहरू धेरै हिँड्छ अनि चल्छ मजाले। म पनि उता गएर एक ठाउँ चाहिँ यसो केही किनेर खानु पर्ला जस्तो छ है त। के हो कुनै टहरामा त अनि यसरी गाडी पार्किङ गरेको छ। के हो गाडी पार्किङको लागि पनि टहरा बनाउँछ कि हो त? गाडी पार्किङको लागि कुनैमा चाहिँ पसल छ, कुनैमा चाहिँ गाडी पार्किङ छ। यो भित्र पनि पार्किङ छ कि यो गाडी? ल कोही चाहिँ फेरि यतै छ पार्किङ, माथितिर मान्छे हिँड्ने ठाउँतिर छ पार्किङ। अब यहाँदेखि मेरो रुम चाहिँ नि धेरै टाढो छैन, नजिकै छ, 5 मिनट जति लाग्छ होला। म चाहिँ यो पसलमा चट्ट यसो फलफुलहरू किनेर लानु पर्यो। यो पसलमा यहाँ रहेछ पसल, यसो केही किनेर लानु पर्ने यो पसलबाट। म चाहिँ के लगौँ अब, नरिवल लगौँ कि this aunty 5 ringgit, 5 ringgit banana. म चाहिँ नि बनाना लानु पऱ्यो है त।
这个每次这样我要放的呢。
यो सब फल पसल चाहिँ ओके ओके ओके। यहाँ चाहिँ यसरी जोखेर दिने रहेछ होइन। यस्तो राम्रो छ फलफुलहरू पनि, अर्ग्यानिक जुनर होला। यो किन्यो, यो ल्याएर खानुपर्छ कोठामा है त। यहाँ नरिवल पनि छ यहाँ पसलमा, यस्तो छ पुरै। यो पनि किन्यो साथीहरू। अब अलिक हल्का भोक लागेको छ, यो चाहिँ कोठा गएर खानुपर्छ। अब म चाहिँ कोठा पनि पुग्न लागिसक्यो। आजको लागि चाहिँ यति नै हो। अब फेरि हामी अर्को भिडियोमा भेट्नुपर्छ है त साथीहरू।
आजको लागि चाहिँ बाई बाई। र लास्टमा चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त मेरो च्यानललाई। धन्यवाद।